यस समापन समारोहका प्रमुख अतिथिज्यू, अध्यक्षज्यू लगायत मञ्चासीन सम्पूर्ण व्यक्तित्वहरू र सहभागी साथीहरू, आज एक हिसाबले अब तपाईहरूको परीक्षा समाजमा अब सुरु हुन्छ, किनभने तपाईहरू एक लेभलको पहिला मैले तपाईहरूलाई तालिममा पनि सुनाएको थिएँ। यस्तो मान्छे अब ऊ कहाँ जान्थ्यो, उसले जथाभावी औषधि चलाउने, जथाभावी लेख्ने, जथाभावी गर्ने, तर त्यो पढिसकेपछि बुझिसकेपछि के गर्यो भने गम्भीर भएर हरेक रोग के हो, त्यसपछि समस्या कहाँ छ, ती कुरा बुझेर त्यसपछि सिफारिस गर्न थाल्यो। अब तपाईँहरू त्यही अवस्थामा पुगिसक्नु भएको छ र जहिले पनि दुईवटा कुरा तपाईँहरूले ध्यान दिनुहुनेछ। जहिले पनि अब गलत कुरालाई मात्रै म समाचार बनाउँछु भन्ने दिमागमा पनि नराख्नु होला। Wrong doings and right doings दुईवटा कुरा जहिले पनि हुन्छ। समाजमा राम्रो कामहरू पनि भइराखेको हुन्छ, त्यो कामहरूलाई प्रोत्साहन गर्ने जिम्मेवारी पनि तपाईँको हो। जहाँ नकारात्मक कामहरू भइरहेको छ त्यहाँ खबरदारी गरिदिने काम पनि तपाईँको हो। त्यही भएर त्यो भूमिका तपाईँहरूबाट हामीले आशा राखेका छौँ, त्यो भूमिका तपाईँहरूबाट हुनेछ भन्ने विश्वास छ। र पत्रकारितामा अवसरको कमी छैन, पत्रकारितामा अवसर पनि छ र नेपालमै पनि एउटा समाचारको अब तपाईँहरूले अनुमान गरेको भन्दा धेरैभन्दा धेरै एउटा समाचारको मात्रै मूल्य छ। नेपालमा अहिलेसम्म म्याक्सिमम भनेको 1 लाख रुपियाँसम्म एउटा समाचार लेखे बापत पाउन सकिन्छ, तर त्यो समाचार खोजमूलक हुनुपर्छ। अहिले पनि 1 लाख रुपियाँ एउटा समाचार खोजमूलक समाचार गरे बापत प्राप्त हुने नेपाल पनि एउटा देश हो। र अर्को कुरा, पत्रकारिता पढाइ पनि महँगो छ। अहिले तपाईँहरूले जस्तो बुझे जस्तो सहज 5 दिनमा अब नगरपालिकाले सहयोग गरेर तपाईँहरूलाई हामी जस्ता प्रशिक्षकहरूलाई बोलाएर सहजीकरण गराइदिने काम गर्नुभएको छ, प्रशिक्षण गराइदिने काम गर्नुभएको छ। म र सोभिताजी डिस्कसन पनि गरिरहेको थियौँ। 4 विक्स ट्रेनिङको 7 लाख रुपियाँ पर्छ। विदेशमा गएर 4 हप्ता मात्रै तपाईँ तालिम गर्नुभयो भने 7 लाख रुपियाँ तिर्नुपर्छ। भनेको कति महँगो हो पत्रकारिताको तालिम। तर तपाईँले स्कलरसिप पाउन सक्नुहुन्छ, त्यहाँ सित्तैमा पढ्न पाउनुहुनेछ। र त्यो सित्तैमा पाउने भनेको त्यसको एउटा उदाहरण म पनि छु। मैले आजसम्म पत्रकारिता पढेको 1 रुपियाँ पनि तिरेको छैन र 1 लाख रुपियाँसम्म एउटा समाचार लेखे बापत प्राप्त गरेको मान्छे म पनि एउटा हो नेपालमा। त्यही भएर गीताजीले भने जस्तै निराशा हुनुपर्ने कुरा छैन। 25 वर्ष मैले बिताइसकेँ पत्रकारितामा। त्यही भएर तपाईँले हामीले गरेको कामहरू पनि, हामीले गरेको उदाहरणहरू पनि छन्। मैले आज पनि देखाएँ। म जलेश्वरमा बस्छु, काठमाडौँमा बस्छु, तर मैले लेखेको समाचार अन्तर्राष्ट्रिय मिडियामा पनि आउँछ। आज तपाईँहरूलाई देखाएँ मैले लेखेको समाचार अन्तर्राष्ट्रिय मिडियामा कसरी आउँछ भन्ने कुरा तपाईँहरूलाई उदाहरण पनि देखाएँ। त्यही भएर निराशा हुने केही छैन। तपाईँहरू 50-53 जना हुनुहुन्छ, यहाँबाट 3 जना मात्रै निस्किनु हो भने देश हलाउन सक्नुहुन्छ। तपाईँले गौशाला निगौलको झन्डा विश्वस्तरमा गाड्न सक्नुहुन्छ र त्यो आशा र विश्वास छ मलाई। किनभने हामीले दिएका एउटा अन्तर्राष्ट्रिय मापदण्डको जुन एउटा सेड्युल छ अथवा त्यो कुरिकुलम छ, त्यही हिसाबले हामीले तपाईँहरूलाई 5 दिनसम्म आधारभूत पत्रकारितामा सिकाउनु पर्ने कुराहरू जुन हाम्रो पाठ्यक्रम छ आधारभूत पत्रकारिताको, त्यही पाठ्यक्रम नै अनुसार नै तपाईँहरूलाई हामीले तालिम दिएका छौँ र यो अन्तर्राष्ट्रिय एउटा पाठ्यक्रम नै हो। त्यही भएर तपाईँहरू सौभाग्यशाली हुनुहुन्छ र हामी पनि सौभाग्यशाली छौँ, किनभने तपाईँहरूको र हाम्रो भेट यो निगौलमा गौशाला नगरपालिकामा भएको छ। त्यही भएर यति नै भन्न चाहन्छु र निराशा होइन, तपाईँहरूलाई अवसरको कमी छैन। तपाईँहरू काम गर्दै जानुभयो भने अवसर मसँग आइराखेको हुन्छ, तपाईँहरूको लागि न्यू फ्रेसर मान्छेहरूको लागि अवसर आइराखेको हुन्छ। मसँग एउटा सम्पर्कमा बस्नुहोला। यहाँ सविताजी हुनुहुन्छ होइन, त्यसपछि गीताजी हुनुहुन्छ, उहाँहरूसँग सम्पर्कमा बस्नु हो भने, सोभिताजी र गीताजीसँग सम्पर्कमा बस्नु हो भने निश्चित रूपमा तपाईँहरूको लागि अवसरको कुनै कमी हुने छैन। तर जहिले पनि के मैले उदाहरण दिएको थिएँ, फिल्म चल्ने भनेको एउटा डायलग सुन्नुभएको थियो नि, इन्टरटेनमेन्ट इन्टरटेनमेन्ट इन्टरटेनमेन्टबाट। तर पत्रकारिता चल्ने केबाट हो? पढ्नुपर्छ, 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 त्यसपछि लेख्नुपर्छ। हो, तपाईँहरू पढाइमा ब्रेक गरेर म मात्रै पत्रकारिता गर्छु भन्ने पनि होइन, पढ्नुपर्छ, पढाइ छोड्नु भएन, पढेर त्यसपछि पत्रकारितामा आउनुपर्छ। पत्रकारितामा अवसर पनि छ, जागिर पनि छ, एउटा लोभ लाग्दो आकर्षक पैसा पनि पाइन्छ, त्यसको तनाव नलिनुहोस्, तर पढाइ नछोड्नुहोस्। किनभने आजकल धेरै पत्रकारमा लागेकाहरू बिचमा पढाइ छोड्ने, पत्रकारितामा मात्रै लाग्ने गरेको उदाहरणहरू पनि सुन्न पाइन्छ, हेर्न पाइन्छ। यति नै भन्न चाहन्छु र एकदम जोस जागरका साथ तपाईँहरू अगाडि आउनुहोस्, अगाडि लेख्नुहोस् र तपाईँहरूले लेखेको समाचार हामीले पढ्न पाऊँ, त्यही नै शुभकामना छ। हस्, धन्यवाद।